आज चाहिँ शुक्रबार साथीहरू, सन्तोषी माताको पनि व्रत छ मेरो, दिजूको पनि व्रत छ, हामी दुवैजनाको व्रत छ। अनि शुक्रबारको दिन चाहिँ प्राय घरबाट बाहिर निस्किन डर पनि लाग्छ, कतै छुइछाइ व्रत मध्येको अलिकति कठोर व्रत फेरि सन्तोषी माताको पनि पर्छ, कति साथीहरूलाई थाहा छ होला पक्कै पनि। अनि त्यस हुनाले चाहिँ घरबाट बाहिर चाहिँ निस्किँदिनौँ। अनि घरलाई आज नयाँ लुक्स दिनु पर्यो, एउटै हेर्दा हेर्दा कस्तो हुन्छ कहिलेकाहीँ। अनि दिजूलाई भने दिजू जयपुरी लुक्स आज टोटल चेन्ज गरिदिउँ भनेपछि दिजूले पनि एकदमै साथ दिस्यो। दिजूले त मलाई हरेक क्षणमा हरेक दुःखमा, सुखमा त होइन दुःखमा चाहिँ मलाई एउटा पिल्लर खम्बा भनेर जहिले पनि साथ दिसिन्छ। लाइफ हो, लाइफमा कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, तर त्यो परिस्थितिमा कोही आफूलाई सम्हाल्ने व्यक्ति भयो भने चाहिँ त्यो लाइफ अगाडि बढ्न सक्छ। यदि कोही व्यक्ति त्यस्तो नराम्रो पर्यो भने फेरि त्यो लाइफ डिस्ट्रोय पनि हुन सक्छ, डर लाग्छ कहिलेकाहीँ। र मीराबाई राख्न एकदम जरुरी छ घरमा है साथीहरू। मीराबाईलाई देखेर चाहिँ म कहिलेकाहीँ मान्छे हो, स्वभाव त सबै कुरा भइहाल्छ, कहिलेकाहीँ अहमता आयो भने पनि जब मीराबाईलाई देख्छु, उहाँलाई सम्झिन्छु, उहाँको त्याग, महारानी राजकुमारी भएर पनि एउटा कृष्णको नाममा, एउटा गेरु वस्त्रमा, एउटा सितारामा चाहिँ उहाँले आफ्नो जीवन त्याग जुन किसिमले त्याग गर्नुभयो त्यो हामी कसैले पनि गर्न सक्दैनौँ। अनि उहाँलाई देखेर कहिलेकाहीँ माथि पुगेको हुन्छु, जब उहाँलाई देख्छु म एकदमै तल डाउनमा माटोमा मिलिहाल्छु कि। अनि त्यसले गर्दाखेरि मीराबाई राख्नु घरमा एकदमै जरुरी छ। अनि यो बत्ती जुन छ, यो बत्ती पनि साथीहरू छिट्टै हामी राधारमण मन्दिरले लिएर आउँदैछौँ, जुन तुलसी दियामा बलेको प्योर शुद्ध गाईको घिउबाट, क्रिस्टल ब्रास कपुरबाट बनेको यो बत्ती पनि हजुरहरूले छिट्टै नै पाउनुहुनेछ। र गमलाको बत्ती पनि जुन पहिला हामीले टेस्टको लागि लिएर आएको थियौँ, यति मन पराइदिनु भयो, त्यो पनि आउँदैछ। साँझ बत्ती बाले। हरे कृष्ण, शुभरात्रि।